Hello hello.
Hello sir.
Hello.
नमस्कार सर।
नमस्कार।
नमस्ते सर।
ए भाइ, को बोलिरहेछ भाइ यार पछाडि को हो?
Good evening sir.
Sir, आजको क्लासलाई फेसबुकमा लाइभ गर्न मिल्छ सर?
फेसबुकमा लाइभ गर्न अलिकति सिस्टम मिलाउनु पर्ने छ। म एक दिनपछि, एक दुई दिनपछि गरिदिन्छु ल। रेकर्डिङ त राख्नै दिइरहेको छु, हेर त सबै रेकर्डिङ्सहरू।
यसो भएको सर, हाम्रो इक्जाम थियो, त्यही भएर म 2 दिनको जोइन गर्न पाएन। अनि आज सिधै नयाँ चाहिँ एकैचोटि जोइन गर्दाखेरि अलिक गाह्रो हुन्छ कि भनेर कि।
होइन, त्यसै कन्टिन्यू, केही फरक पर्दैन। मैले हिजोवाला रेकर्डिङ राखेँ कि राखेन?
राख्नु भएको छ सर।
ए ल ल। ल, आज हामी के पढ्छौँ भन्दाखेरि फङ्सनल ग्रुपको प्रायोरिटी अर्डर। सो पहिला हामी त्यो
के गर्दा ठिक हुन्छ सर? यो दुई दिनको क्लास पढेर यो पछि रेकर्डिङ पढेर जोइन गरौँ कि आजको यतिकै लियौँ?
आज यतिकै ल्याऊ होइन, त्यो बुझिन्छ, के फरक पर्दैन। आजको ल्याऊ, अनि त्यो पछाडिसँग केही ऊ छैन, सरोकार छैन यसको है। सुन, फङ्सनल ग्रुपको प्रायोरिटी अर्डर पहिला हामी यो अर्डर याद गरौँ, किनभने यो अर्डर याद नगरिकन नोमेनक्लेचरको धेरै क्वेसन्सहरू गर्न सकिन्न। फङ्सनल ग्रुपको प्रायोरिटी अर्डर याद गरौँ। याद छ कसैलाई? यसको सानो एउटा मैले ट्रिक बनाएको छु, कसरी याद?
याद छ सर, याद छ।
ल प्लिज अब सबैजना सुन है। यसको सानो एउटा ट्रिक बनाएको छु मैले याद गर्ने। एसिड, एसिडको बच्चा, एसिड एसिडको बच्चा, triple bond, double bond, single bond, यही हो। एसिड एसिडको बच्चा, triple bond, double bond, single bond. फेरि भन बाबु, के भन त? हाम्रो फर्मुला के हो थाहा छ? एसिड एसिडको बच्चा, triple bond, double bond, single bond. Acid एसिडको बच्चा, ट्रिपल बन्ड, डबल बन्ड। यो सिक्वेन्स याद गर, यो सिक्वेन्स याद हुनु पर्यो। अब यो एसिड भनेको दुईटा हुन्छ, एउटा हुन्छ कार्बोक्सिलिक एसिड, अर्को हुन्छ सल्फोनिक एसिड। सो एसिड लेख त, carboxylic acid, sulphonic acid. Acid सक्यो, एसिड दुईटा, कार्बोक्सिलिक एसिड, सल्फोनिक एसिड। हेर, कार्बोक्सिलिक एसिड स्टार्ट हुन्छ सीबाट, सल्फोनिक एसिड स्टार्ट हुन्छ यसबाट। टेल मी गाइज, यो सी र यसमा कुन चाहिँ अगाडि आउँछ?
सी।
सी एस, सी अगाडि। यो सबसे टपमा के हुन्छ? कार्बोक्सिलिक एसिड, त्यसपछि के हुन्छ? Sulphonic acid. Acid सक्यो। बुझ्यो भाइ?
यस सर, मस्त बुझ्यो।
ल, अब आउँछ एसिडको बच्चा। एसिडको बच्चा भनेको एसिड डेरिभेटिभ। एसिडको बच्चा भनेको एसिड डेरिभेटिभ। यो कसरी याद गर्ने? एउटा सानो ट्रिक छ। एइसी, एइसी अमाइड। एसिडको बच्चालाई कसरी याद गर्ने थाहा छ? एइसी अमाइड। फेरि भन्नु, के भन त गाइज? एइसी अमाइड। फेरि भन्नु बाबु, के भन त?
AEC amide.
AEC Amide.
यस, एइसी अमाइड। फेरि भन्न guys.
AEC amide.
AEC Amide.
AEC amide, AEC amide. बोलो रे बोलो।
AEC amide.
हो, अब सुन, यो ए भने के हो थाहा छ? ए भने के हो थाहा छ? ए भनेको एनहाइड्राइड, ए भनेको एनहाइड्राइड, ई भनेको इस्टर। ए भनेको एनहाइड्राइड, ई भनेको इस्टर। फेरि भन गाइस, ए भनेको
एनहाइड्राइड।
ई भनेको
इस्टर।
ए भनेको एनहाइड्राइड, ई भनेको इस्टर, सी भनेको क्लोराइड, क्लोराइड भनेको एसिड क्लोराइड। अमाइड भनेको त अमाइड भइगयो, अमाइड भनेको त अमाइड नै भइगयो। ल न, एसिडको बच्चालाई कसरी याद गर्ने? एइसी अमाइड, एइसी अमाइड। ए भनेको एनहाइड्राइड, ई भनेको इस्टर, सी भनेको क्लोराइड भनेको एसिड क्लोराइड, त्यसपछि के भन? अमाइड।
सबैको सिम्बल पनि थाहा हुनु पर्यो। कार्बोक्सिलिक एसिड भनेको के हो थाहा छ? COOH। Sulphonic acid भनेको के हो थाहा छ?
SO3।
SO3H। Anhydride भनेको यस्तो के? C double bond O O C double bond O. Ester भने पनि थाहा छ होला, COOR। Acid chloride भनेको COCl। Amide भनेको CONH2 भनेको अमाइड। अब आयो triple bond, double bond, single bond. अब के आउँछ भन त guys? Triple bond, double bond, single bond. मलाई भन त, तिमीहरूले कुन फङ्सनल ग्रुपमा ट्रिपल बन्ड देखाएको छौ? याद गर तिमीहरूले होइन, साइनाइडमा। Very good. So triple bond भनेको के हो थाहा छ? ट्रिपल बन्ड भनेको साइनाइड। ट्रिपल बन्ड भनेको साइनाइड। साइनाइडको दाजुभाइ के हुन्छ? आइसोसाइनाइड। सो ट्रिपल बन्डलाई कसरी याद गर्ने भन त? ट्रिपल बन्डलाई कसरी याद गर्ने? Cyanide, isocyanide. बोलो रे, cyanide, isocyanide.
Cyanide, isocyanide.
Cyanide.
Yes. Triple bond भनेको साइनाइड, आइसोसाइनाइड। फेरि भन।
ट्रिपल बोन्ड भनेको साइनाइड, आइसोसाइनाइड।
Cyanide.
Triple bond भनेको साइनाइड, आइसोसाइनाइड। फेरि भन।
ट्रिपल बोन्ड भनेको cyanide, isocyanide.
Triple
यस। अब आउँछ डबल बन्ड। थाहा छ यो डबल बन्ड तिमीले कहाँ देखाएको छौ? अल्डिहाइडमा। कहाँ देखाएको छौ बाबु भन त? अल्डिहाइडमा। डबल बन्ड भनेको C double bond OH aldehyde. अल्डिहाइडको दाजुभाइ के हो रे बाबु? किटोन। सो डबल बन्डलाई कसरी याद गर्ने? Aldehyde, ketone. फेरि भन गाइज, डबल बन्डलाई कसरी याद गर्ने? Aldehyde, ketone.
Ketone.
Double बन्डलाई कसरी याद गर्ने रे बाबु? Aldehyde, Ketone.
Aldehyde, ketone.
Double बन्डलाई कसरी याद गर्ने रे बाबु? Aldehyde, ketone.
Aldehyde, ketone.
यस। अब आयो सिङ्गल बन्ड। अब के आयो भने त? सिङ्गल बन्ड। के रे बाबु?
Single bond.
Single bond.
single bond भनेको यसरी याद गर, दारू, अल्कोहल। एसएच भनेको थायो अल्कोहल। एसएचलाई हामी के भन्छौँ? थायो अल्कोहल। दारू। एस भने स्मल हुन्छ नि त, यसरी याद गर न, छोटा दारू। My God, दारू, छोटा दारू। अनि लास्टमा के भन त? अमाइन्स। सो सिङ्गल बन्ड भनेको के हो थाहा छ? सिङ्गल बन्ड भनेको OH, SH, NH2। Single bond भनेको OH, SH, NH2। Single bond भनेको OH, SH, NH2। Single bond भनेको OH, SH, NH2। ल न गाइज, हाम्रो फर्मुला के हो? याद गर्ने फर्मुला के भन त? हाम्रो याद गर्ने फर्मुला के भन त? एसिड,
एसिडको बच्चा, double
A B
एसिडको बच्चा।
triple bond, double bond.
ए नबोल नबोल भाइ, ए भाइ न, ए नबोल रे।
Double bond, double bond.
एसिड, एसिडको बच्चा, triple bond, double bond, single bond. Acid, एसिडको बच्चा, triple bond, double bond, single bond. Acid भनेको दुईटा के के थाहा छ? Carboxylic acid, sulphonic acid. Acid भनेको दुईटा, कार्बोक्सिलिक एसिड, सल्फोनिक एसिड। एसिडको बच्चा भनेको एइसी अमाइड। फेरि भन त गाइज, एसिडको बच्चा भनेको एइसी अमाइड। ए भनेको एनहाइड्राइड, ई भनेको इस्टर, सी भनेको एसिड क्लोराइड। त्यसपछि के भन? Amide. Triple bond, double bond, single bond. Triple bond भनेको साइनाइड, आइसोसाइनाइड, साइनाइड, आइसोसाइनाइड। अर्को आउँछ डबल बन्ड। डबल बन्ड भनेको अल्डिहाइड, किटोन। सिङ्गल बन्ड भनेको दारू, छोटा दारू। लास्टमा के भने अमाइन्स। यो होल अर्डरमा होइन, यो होल अर्डरमा सबसे टपमा के आउँछ? Carboxylic acid. सबसे लास्टमा के आउँछ भने अमाइन्स। यो पुरै अर्डरमा सबसे टपमा के भएको हो रे? सबसे टपमा के आउँछ भने त कार्बोक्सिलिक एसिड। अनि सबसे लास्टमा के आउँछ भने त? सबसे लास्टमा के आउँछ? अमाइन्स। यो अर्डर हामीलाई याद हुनुपर्छ के। ल, म 1 मिनटको टाइम दिइरहेको छु, तिमीहरू अहिले क्लासमा याद हुनु पर्यो, किनभने यो याद भएन भने तिमी धेरै क्वेसन्सहरू गर्न सक्दैनौ। म 1 मिनटको टाइम दिइरहेको छु, तुरुन्त अहिले सबैजना याद गर्ने, याद गर।
सर, यो त छुट्टै फर्मुला बनाएर 11मा याद गरेको थियो अब।
ल छैन, तिमीले जसरी याद गरेको छौ पहिला याद छ भने त्यसरी नै याद गर कि, बुझ्यौ? सो मैले चाहिँ यसरी बनाएको छु, मलाई यो सजिलो लाग्छ कि एसिड, एसिडको बच्चा, triple bond, double bond, single bond, यसरी ब्लक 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 बनाएर याद गर्यो भने बहुत सजिलो हुन्छ कि। एसिड भनेको दुईटा, कार्बोक्सिलिक एसिड, सल्फोनिक एसिड। एसिडको बच्चा भनेको, ओ मेरो भाइ, एसिडको बच्चा भनेको एसिड डेरिभेटिभ हो, एइसी अमाइड। ए भनेको एनहाइड्राइड, ई भनेको इस्टर, सी भनेको क्लोराइड भनेको एसिड क्लोराइड, त्यसपछि amide. Triple bond, double bond, single bond. Triple bond भनेको साइनाइड, आइसोसाइनाइड, डबल बन्ड भनेको अल्डिहाइड, किटोन, सिङ्गल बन्ड भनेको दारू, दारू, अमाइन्स।
सर,
भन भन।
यो सिक्वेन्स जुन छ नि एसिई, यसलाई सी के अरे सिई ए यार,
अब यसरी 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 याद गरेर हुन्छ।
इसिए बनाउनु पनि पाइयो।
सुन सुन, यसरी यसरी बनाउन, एसिए कसरी बनाउँछ भाइ यार, यसरी याद गर न। तिमीहरू अहिले नेपालमा तयारी गरिरहेको छौ, भोलि पर्सि नाम ननिक्लेको केसमा धेरै स्टुडेन्ट कहाँ जान्छ? अमेरिका जान्छ। अमेरिका जाने बेलामा एउटा कन्सल्टेन्सीमा जान्छ बुझ्नलाई। त्यो कुन कन्सल्टेन्सी हुन्छ? American education consultancy. ओ मेरो भाइ, अमेरिकन एजुकेसन कन्सल्टेन्सी। यसैलाई सर्टकटमा एसी एसी अमाइड। दुई चारचोटि बोल न भाइ, दुई चारचोटि बोल।
यसरी।
यो क्लास सकिसकेपछि आफ्नो भाइ बहिनी कोही छ भने त्यहाँ एसी अमाइड, एसिड, एसिडको बच्चा, ट्रिपल डबल सिङ्गल बोल न। तिन चारचोटि बोलेपछि यो सिक्वेन्स याद हुन्छ कि। र यो सिक्वेन्स याद भइसकेपछि गेम ओभर भयो नि। एसिड भनेपछि दिमागलाई एसिड भनेपछि कार्बोक्सिलिक एसिड, सल्फोनिक एसिड, खतम। एसिडको बच्चा भनेपछि derivative AEC amide, anhydride, ester, acid chloride, amide. Triple bond, double bond, single bond. Triple bond भनेको साइनाइड, आइसोसाइनाइड। ट्रिपल बन्ड भनेको साइनाइड, आइसोसाइनाइड। डबल बन्ड भनेको aldehyde, ketone, aldehyde, ketone. Single bond भनेको दारू, छोटा दारू, अमाइन्स। अब मलाई भन त गाइज, हामी जान्छ कहिले काहीँ क्वेसन यसरी आउँछ के, क्वेसन यसरी आउँछ है, ध्यान सुन। अब कति सिम्पल लाग्छ तिमीलाई यो क्वेसन हेर। The principal functional group in the given compound. म एउटा कम्पाउन्ड दिइरहेको छु, मलाई भन्नु कुन फङ्सनल ग्रुप भनेको प्रिन्सिपल फङ्सनल ग्रुप हो। The principal functional group in the given compound is, the main functional group in the given compound is. ल र यो कम्पाउन्डमा मैले तिमीलाई पाँचवटा फङ्सनल ग्रुप दिइरहेको छु। एउटा म OH दिइरहेको छु, अर्को म किटोन दिइरहेको छु, NH2 दिइरहेको छु, अल्डिहाइड दिइरहेको छु, साइनाइड दिइरहेको छु। ल न guys, how many functional group present in this compound भन त, how many functional group भन त?
Five.
Five.
अब ल सुन सुन, अब तिमीहरूलाई मलाई के भन्नु पर्यो, कुन फङ्सनल ग्रुप भनेको प्रिन्सिपल फङ्सनल ग्रुप हो भनेको main functional group.
Five. Cyanide.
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 कसरी थाहा पायो साइनाइड भनेको मेन हो भन त?
Priority order हेरेर।
Priority order.
Priority.
किनभने हामीलाई के थाहा छ, यो पाँचवटा फङ्सनल ग्रुपको कम्प्यारिजन गर्दाखेरि साइनाइडको पोजिसन भनेको सबसे माथि छ कि सिएनको पोजिसन भनेको सबसे माथि छ। अब मलाई यो क्वेसन गर्नलाई त्यो टेबल याद हुनु पर्यो कि परेन भन त?
पर्यो।
हो ल, यदि तिमीलाई टेबल याद छैन भने क्वेसन गर्न सकिन्छ र सकिन्न कि। That's why this is very very important. यही क्वेसन होइन, यही सेम क्वेसन यदि कसैलाई टेबल याद छैन भने एकदम गाह्रो लाग्छ कि। सो मलाई त अर्डर के होला गाइज? अर्डर पहिला साइनाइड होला, त्यसपछि कसको पालो आउँछ होला? अल्डिहाइड।
Aldehyde.
त्यस कसको पालो आउँछ होला?
Ketone.
Ketone.
Alcohol.
त्यसपछि कसको पालो?
Alcohol.
Alcohol.
Amine.
Amine.
अमाइनको पालो आउँछ, ठिक छ। ल अब सुन, अर्को कुरो सुन गाइज।
मलाई भन त, मैले हिजो पनि क्लासमा भनेको थिएँ, यदि OH भन्दा के अरे पावरफुल फङ्सनल ग्रुप कम्पाउन्डमा छ भने this OH will behave like a substituent, अनि हामी के लेख्छौँ? हाइड्रोक्सी लेख्छौँ। त्यस्तै यो NH2 भन्दा स्ट्रङ्गर फङ्सनल ग्रुप छ भने हामी के लेख्छौँ? अमिनो लेख्छौँ। बोलो अमिनो के लेख्छौँ भन त? अमिनो। त्यस्तै मलाई भन, किटोन सब्स्टिट्युएन्ट जस्तो बिहेभ गर्यो भने हामी के लेख्छौँ थाहा छ?
किटो।
या त किटो लेख्छौँ या त अक्जो लेख्छौँ।
अक्जो।
हो, यो तिनवटा हामीले गरेका थियौँ। अब पाला आउँछ अल्डिहाइडको लागि। अल्डिहाइड ध्यान दिई सुन गाइज, यदि अल्डिहाइड रुक्न भए, यदि अल्डिहाइड सब्स्टिट्युएन्ट जस्तो बिहेभ गर्यो भने अल्डिहाइडको लागि दुईटा हुन्छ, एउटा हुन्छ अल्डो फर्माइल, अर्को के हुन्छ थाहा छ?
अल्डो। फर्माइल।
अक्जो पनि हुन्छ के। अल्डिहाइडको लागि अक्जो पनि लेख्छौँ। तर कुन कुन बेला के के लेख्छौँ सुन। यो अल्डो फर्माइल हामीले कुन बेला लेख्छौँ? जब हामी यो CHO को कार्बनलाई मेन चेनमा काउन्ट गर्दैनौँ। CHO को कार्बनलाई मेन चेनमा काउन्ट नगर्दाखेरि के लेख्नु पर्यो? अल्डो लेख्नु पर्यो। के लेख्नु पर्यो? फर्माइल लेख्नु पर्यो। तर जब हामी यो CHO को कार्बनलाई मेन चेनमा काउन्ट गर्छौँ नि, हो, काउन्ट गर्ने बेलामा काउन्ट गर्दाखेरि हामी के लेख्छौँ थाहा छ? काउन्ट गर्दाखेरि हामी के लेख्छौँ? अक्जो। ध्यान दिएर सुन गाइस, काउन्ट नगर्दाखेरि के लेख्नु पर्यो? अल्डो लेख्नु पर्यो, फर्माइल लेख्नु पर्यो। तर काउन्ट गर्दाखेरि हामी के लेख्छौँ? अक्जो। अब तिमीहरूको मनमा क्वेसन के चलिरह होला, यो काउन्ट गर्नु काउन्ट नगर्नु भने के हो? एउटा इक्जाम्पल दिन्छु ल, सबैजना बोर्डमा हेर है, यहाँ बोर्डमा हेर गाइज, यो CHO भयो, यो CH2 भयो, यो CH2 भयो, यो कार्बोक्सिलिक एसिड भयो। टेल मी गाइज, यो कम्पाउन्डमा फङ्सनल ग्रुप भनेको कतिवटा?
दुईटा।
दुईटा।
कुन कुन?
Aldehyde, carboxylic acid.
हो, एउटा भनेको अल्डिहाइड हो, अर्को भनेको कार्बोक्सिलिक एसिड हो।
Carboxylic acid.
One aldehyde, one carboxylic acid. Tell me guys, कुन चाहिँ मेन होला?
Carboxylic acid.
Carboxylic acid.
Yes, carboxylic acid के होला? मेन होला। And this aldehyde will behave like a substituent. अब हेर, 1 नम्बर, 2 नम्बर, 3 नम्बर। मैले यो CHO कार्बनलाई मेन चेनमा काउन्ट गरेको छ कि छैन भन त?
छैन सर।
छैन हो। यदि मैले यो CHO कार्बनलाई मेन चेनमा काउन्ट गरेको छैन भने मैले के लेख्नुपर्छ? या त अल्डो लेख्नुपर्छ या त फर्माइल लेख्नुपर्छ। या त अल्डो लेख्नु पर्यो या त फर्माइल लेख्नु पर्यो। यो कम्पाउन्डको नाम के हो थाहा छ? The name of this compound is 3 aldo.
Propanoic acid.
यो तिनटा कार्बनको एसिडलाई के भन्छौँ? प्रोपानोइक एसिड भन्छौँ। यसैको अर्को नाम हजुर?
किन नलिने त्यसलाई सर? किन नलिने सिएचओलाई त्यो बन्छ भने लङ्गेस्ट चेन?
होइन होइन, त्यो भने होइन कि, रुक्न बे, मैले भन्न खोजेको यो CHO लाई तिमीले लिन पनि पाउँछौ नलिन पनि पाउँछौ, तिम्रो मर्जी के। र तिमीले यो कम्पाउन्डको नाम 3 अल्डो प्रोपेनोइक एसिड अथवा 3 फर्माइल प्रोपेनोइक एसिड। अब तिमीले यो कार्बनलाई काउन्ट गर्न पनि पाउँछौ कि, तिम्रो मर्जी हो कि, काउन्ट गर्न पनि पाइन्छ, काउन्ट नगर्न पनि पाइन्छ। ल भने काउन्ट गर्यो भने चाहिँ, अब काउन्ट गरेपछि त अक्जो लेख्नै पर्यो, के नाम होला? 4 अक्जो ब्युटानोइक एसिड। सो मैले खासमा तिमीलाई के भन्न खोजिरहेको छु, यो जुन मैले अगाडि कम्पाउन्ड दिइरहेको छु, यो कम्पाउन्डको तिनटै नाम राइट हो। यो पनि नाम राइट हो, यो पनि नाम राइट हो, यो पनि नाम राइट हो, यो तिनटै नाम राइट हो भन्न खोजेको हो कि। तिमीलाई कसैले क्वेसन भन्यो, ए बाबु नानीहरू यो कम्पाउन्डको नाम लेख, सो तिमीले यो नाम लेख्न पाउँछौ, तिमीले यो नाम लेख्न पाउँछौ, तिमीले यो नाम लेख्न पाउँछौ, तिनटै नाम लेख्न पाइन्छ भन्न खोज्या। सो ल भन, यदि हाम्रो कम्पाउन्ड
सर त्यो अक्जो चाहिँ किन भएको भन्दाखेरि फेरि त्यो कार्बोनाइल लिग्यो भने चाहिँ त्यो किटोन बन्ने हो कि के?
हो होइन, यो जुन छ नि यो सी डबल बन्ड ओ काउन्ट भयो नि त, अल्डिहाइड भनेको खासमा त C double bond O group हो नि त खासमा। यहाँ फर्क्यो है, यो CHO भनेको त सी डबल बन्ड हो नि त। यो काउन्ट, यो C double bond O count गर्दाखेरि हामीले अक्जो लेख्छौँ के। तर फेरि यहाँ हेर है, सुन, फेरि यसलाई किटो लेख्न मिल्दैन है गाइस, किटो लेख्न मिल्दैन। अक्जो चाहिँ लेख्न पाइयो, किटो लेख्न पाइएन। म एउटा अर्को क्वेसन दिइरहेको छु, ट्राई गर त। यो कम्पाउन्डको पनि तिनवटा नाम हुन्छ, तिनटै नाम चाहिँ ट्राई गर है त गाइस। ल भन गाइस, यो कम्पाउन्डमा तिमीले कुन कुन फङ्सनल ग्रुप देखिरहेछौ?
सेम।
Aldehyde and carboxylic acid.
यो कम्पाउन्ड तिमीलाई के के देखिरहेको छ ल्याएर? यो कम्पाउन्डमा हामीले देखिरहेछौँ एउटा अल्डिहाइड, अर्को भनेको कार्बोक्सिलिक एसिड। यो कम्पाउन्डमा एउटा कार्बोक्सिलिक एसिड देखिरहेको छु, अर्को अल्डिहाइड देखिरहेको छु। कुन चाहिँ मेन होला?
Carboxylic acid.
यस, यो कार्बोक्सिलिक एसिड मेन होला and this will behave like a substituent. Then this one हेर, 1 2 3 4 5। टेल मी, यो कार्बनलाई मैले काउन्ट गरेको छ कि छैन भन?
छैन।
छैन। भनेपछि यो कम्पाउन्डको नाम के हो थाहा छ?
छैन।
यो कम्पाउन्डको नाम के हो? 5 aldo pentanoic acid. यो कम्पाउन्डको नाम के हो? 5 अल्डो पेन्टेनोइक एसिड। यसैको नाम के हो थाहा छ? 5 formyl pentanoic acid. 5 aldo pentanoic acid, 5 formyl pentanoic acid. 1 2 3 4 5 6। यो कार्बनलाई मैले काउन्ट गरेँ। थाहा छ, यदि मैले यो कार्बनलाई काउन्ट गरिरहेको छु भने काउन्ट गर्दाखेरि अब हामी के लेख्नुपर्छ? अक्जो लेख्नुपर्छ, अक्जो। त्यसको नाम के हो थाहा छ? 6 oxo, 6 oxo hexanoic acid, 5 aldo pentanoic acid, 5 formyl pentanoic acid, 6 oxo hexanoic acid. यो नाम हो क्या यसको, र यो तिनटै नाम राइट हो भन्न खोजिरहेको छु क्या मैले। अब त बुझ्यौ?
Yes sir.
मैले खासमा तिमीलाई के भन्न खोजिरहेको छु, अल्डिहाइड सब्स्टिट्युएन्ट जस्तो बिहेभ गर्यो भने अल्डिहाइडको लागि अल्डो पनि लेख्न मिल्छ, फर्माइल। अल्डो फर्माइल हामीले कुन बेला लेख्ने? जब हामी यो कार्बनलाई मेन चेनमा काउन्ट गर्दैनौँ। अक्जो कुन बेला लेख्ने? जब हामी के गर्छौँ? काउन्ट गर्छौँ। ठिक छ?
सर, अप्सनमा दुइटै दिएको छ भने चाहिँ कुनलाई प्रायोरिटी दिने?
अप्सन दुइटै दिएको छ भने सीमा बोथ दिएको हुन्छ बाबु। ल, अब म यस्तो कम्पाउन्ड लिइरहेको छु जसमा अल्डिहाइड, किटोन, कार्बोक्सिलिक एसिड तिनटै छ के। अल्डिहाइड पनि बाबु, किटोन पनि बाबु, कार्बोक्सिलिक एसिड पनि बाबु। ल, यो कम्पाउन्डमा तिमीले के के देखिरहेको छौ हेर। यो अल्डिहाइड हो, यो किटोन हो, यो कार्बोक्सिलिक एसिड हो। एउटै कम्पाउन्डमा अल्डिहाइड पनि, किटोन पनि, कार्बोक्सिलिक एसिड पनि। ल गर त। यो कम्पाउन्डको थाहा छ थुप्रै नाम हुन्छ, 6वटा नाम हुन्छ क्या। लेख त, तिमीले कतिवटा नाम लेख्न सकिरहेछौ? यो कम्पाउन्डको 6वटा नाम हुन्छ, लेख तिमी कतिवटा नाम लेख्न सकिरहेछौ? एउटा लेखिरहेको 6वटै लेखिसक्यो सर भनेर।
सर, डाइअक्जो भन्ने नि हुन्छ र अनि?
भइहाल्छ नि। किटोनको लागि अक्जो भयो, अनि एल्डिहाइडको काउन्ट गर्दाखेरि अक्जो हुन्छ। ल अब म 6वटै नाम लेख्न गइरहेको छु, हेर है सबैजना। अनि जुन नाममा चित्त बुझ्दैन मलाई रोकिहाल्नु है त। म 6वटै नाम लेख्न गइरहेको छु अब। 1 2 3 4 5। ल न गाइस, यो मैले अल्डिहाइडको कार्बनलाई काउन्ट गरेको छ कि छैन?
छैन। नो।
भनेपछि यदि मैले अल्डिहाइडको कार्बनलाई काउन्ट गरेको छैन भने, अल्डिहाइडको कार्बनलाई यदि मैले काउन्ट गरेको छैन भने मैले के लेख्नुपर्छ होला भन त गाइस?
अल्डो।
अल्डो अथवा फर्माइल।
अल्डो लेख्नु पर्यो या त फर्माइल लेख्नु पर्यो, होइन र?
5 L.
अब हेर, ध्यान दिनुहोस्, म एउटा नाम लेखिरहेको छु। फर्स्ट नाम 5 अल्डो, अनि यो किटोन हो नि त बाबु, किटोन हो नि त। किटोनको लागि 4 keto, 5 aldo 4 keto pentanoic acid. ल चित्त बुझ्यो भने हो होइन गर फटाफट।
बुझ्यो सर, बुझ्यो।
बुझ्यो? अब हेर सेकेन्ड नाम हेर, म के गर्छु, अल्डिहाइडलाई अल्डो नै लेख्छु, 5 अल्डो नै लेख्छु, तर किटोनलाई किटो लेख्दिनँ, अक्जो लेखिदिन्छु। मिलेको मिलेन ल भन।
मस्त सर, मस्त मिल्यो।
अब म के गर्छु थाहा छ बाबु, अल्डिहाइडको लागि म अल्डो लेख्दिनँ, फर्माइल लेखिदिन्छु। Formyl, 5 formyl 4 keto pentanoic acid. अब म के गरिदिन्छु बाबु, 5 फर्माइल 4 अक्जो पेन्टानोइक। ल भन, बुझ्यो? अल्डो किटोमा खेलिरहेको छु कि अल्डो फर्माइल किटो अक्जोमा मैले यसरी खेलेर चारवटा नाम बनाइसकेँ, ठिक छ? ए बाबु, अब म के गर्दैछु, अल्डिहाइडको कार्बनलाई मैले काउन्ट गरिदिएँ।
यस
ल र यदि मैले अल्डिहाइडको कार्बनलाई काउन्ट गरिरहेको छु भने मैले के लेख्नुपर्छ?
सर, त्यो ओक्जोवाला फेरि भनिदिनु न।
किटोन हो नि त, किटोनको लागि अक्जो त लेख्नु परिहाल्यो नि। ल न गाइस, अब मैले के गरेँ, अल्डिहाइडको कार्बनलाई काउन्ट गरेँ। ल भन त, अल्डिहाइडको कार्बनलाई काउन्ट गर्दाखेरि अब मैले के लेख्नुपर्छ, अक्जो लेख्नु पर्यो कि परेन भन त?
पर्यो।
पर्यो। हेर, 4 नम्बरमा अक्जो देखिरहेको छौ, किटोन हो नि त यो, 4 नम्बरमा अक्जो, त्यो किटोन वाला, 6 नम्बरमा पनि अक्जो हो। सो पाँचौँ नम्बरको नाम के हुन्छ थाहा छ बाबु? 5 number 5, 6, sorry 4, 6, 4, 6 dioxo, 4, 6 dioxo hexanoic acid. ए बाबु बुझ्यो रे?
Yes sir.
अब कसै कसैको मनमा क्वेसन के चलिरह होला, सर किटोनको लागि किटो लेख्नुहोस् न, यो त ठिक छ, यो काउन्ट गरेपछि त अक्जो लेख्नै पर्यो, तर यहाँ त हामीलाई चोइस छ नि त, किटोनको लागि किटो पनि लेख्न पाइन्छ, अक्जो पनि लेख्न पाइन्छ, किटो लेख्नुहोस् न। ठिक छ बाबु, 4 नम्बरमा अक्जो, 6 नम्बर, 4 नम्बरमा किटो, 6 नम्बरमा अक्जो, 4 किटो मैले लेखेँ, 6 अक्जो लेखेँ, 4 किटो 6 अक्जो। ल भन, यो 6वटा नाम हेर त, मजा आयो गाइस, हेर त मजा आयो।
Yes sir.
मैले खासमा तिमीलाई के सिकाउन खोजिरहेको छु, हाम्रो जुन अल्डिहाइड छ नि, अल्डिहाइडको लागि दुईटा नाम हुन्छ के, एउटा हुन्छ अल्डोफर्माइल। अल्डोफर्माइल हामीले कुन बेला लेख्छौँ, जब हामी त्यो कार्बनलाई मेन चेनमा काउन्ट गर्दैनौँ। अक्जो हामीले कुन बेला लेख्छौँ, जब हामी त्यो कार्बनलाई मेन चेनमा काउन्ट गर्छौँ। अब केही क्वेसन्सहरू प्र्याक्टिस गर्ने?
Yes sir.
Yes sir, जाओस् न।
ल केही क्वेसन्सहरू जानु त पर्यो नि भाइ, अच्छा अच्छा क्वेसन्सहरू जानु त पर्यो नि बाबु रे, बोल न बाबु रे।
हजुर सर।
ल के क्वेसन्सहरू, नोमेनक्लेचर क्वाड के भन्छ बाबु, नोमेनक्लेचर क्वाड
सर साइक्लोहेक्सेन।
नै त्यो पढाउँछु म, साइक्लिक कम्पाउन्ड पढाउँछु, अहिले बिचमा तत्काल दुई चारवटा क्वेसन गरौँ न भन्न खोजेँ मैले। ल यो कम्पाउन्डको हामी के गरौँ, नाम लेख्न ट्राई गरौँ। What is the IUPAC name of this compound?
3 hydroxy butanol.
That 3 hydroxy butanol बाबु। मलाई यो कम्पाउन्डमा यो OH भनेको मेन फङ्सनल ग्रुप हो किन भन त?
1।
यो कम्पाउन्डको लङ्गेस्ट चेन भनेको यो लङ्गेस्ट चेन हो, ठिक छ? OH को पोजिसन भनेको लोएस्ट हुनु पर्यो। नम्बर
सर, म 2 नम्बरको हेरेको छु।
3 नम्बर, 4 नम्बर, 5 नम्बर। प्लिज हल्ला नगर है। 1 2 3 4 5। 1 नम्बरमा क्लोरिन, 4 नम्बरमा methyl, 1 chloro, 4 methyl, pentane 2 ol। यो राइट आन्सर हो। 1 chloro, 4 methyl, pentane 2 ol। बुझ्यौ?
सर, बुझ्यो।
ल न, फर्स्ट क्वेसनमा what is the functional group present भने त अल्कोहल। ल न, फर्स्ट क्वेसनमा हामीले हाइड्रोक्सी किन लेख्न मिलेन?
अल्कोहल मेन फङ्सनल ग्रुप छ।
फर्स्ट क्वेसनमा हैन OH भनेको मेन फङ्सनल ग्रुप। हामी OH को लागि हाइड्रोक्सी कुन बेला लेख्छौँ? जब यो OH सब्स्टिट्युएन्ट जस्तो बिहेभ गरिरहेको हुन्छ। सेकेन्ड क्वेसन भन। अब हेर, सेकेन्ड क्वेसनमा हैन
सर, फर्स्ट क्वेसनमा त यसरी हेर्दा नै मिल्दैन सर। त्यो तपाईँको लङ्गेस्ट चेन भनेको चाहिँ 5वटा छ, अनि फेरि पेन्टेनल भएको अप्सन एउटा मात्रै छ नि त नि।
हुन्छ, त्यसरी हेर्दा पनि हुन्छ। ल सेकेन्ड हेर, सेकेन्ड क्वेसनमा तिमीले एउटा aldehyde C double bond OH भनेको अल्डिहाइड हो, यो भनेको एल्कोहल हो, एल्डिहाइड एल्कोहल। ल कुन चाहिँ मेन होला? एल्डिहाइड एल्कोहलमा कुन चाहिँ मेन होला?
Aldehyde.
And this alcohol will behave like a substituent, जसको लागि हामी के लेख्छौँ?
A option A sir.
1 2 3 4 3 hydroxy butanol. कहाँ हो आप? अप्सन नम्बर ए मा। हेर हाम्रो एक्जाममा क्वेसन आउँछ, यस्तो यस्तो क्वेसन आउँछ क्या भाइ। पहिला केही राम्रो राम्रो क्वेसन गरिहालौँ अनि बल्ल गरौँला है। सिरियली जाने,
सिरियली नै जाऊँ सर, त्यो अलि त्यो हायरार्की ठिक हुन्छ सर।
यो फर्स्ट स्लाइड हो, यो सेकेन्ड स्लाइड हो। ल
C number.
भाइ ए भाइ यार, यहाँ थाहा छ पहिलो काम भनेको चेन सिलेक्सन। धेरैले गल्ती गर्छ यहाँ कि यसको लङ्गेस्ट चेन यो हो कि यो लङ्गेस्ट चेन हो कि होइन?
C, option C.
होइन नि ए भाइ, यो लङ्गेस्ट चेन हो कि होइन भन त?
होइन।
यो यसरी जाने अनि तल आउनु पर्यो, यो लङ्गेस्ट चेन हो कि यसको, बुझ्यौ? सो ध्यान दिएर सुन्नु, यो कम्पाउन्डको नाम के ल्याएर 1 2 3 1 2 3 अनि तल जानु पर्यो 4 5 1 2 3 4 5। 3 नम्बरमा तिमीले के देखिरहेको छौ? मिथाइल ग्रुप देखिरहेको छौ। 3 methyl pent 2 ene, 3 methyl pent 2 ene, यो करेक्ट आन्सर हो। 3 मिथाइल पेन्ट 2 इन, यो करेक्ट आन्सर हो बाबु। The correct answer of this question is 3 methyl pent 2 ene.
5को B sir.
के रे?
Option B.
5को be.
अब हेर, पाँच हाम्रो पहिलो काम भनेको चेन सिलेक्सन हुन्छ कि यसको लङ्गेस्ट चेन यसरी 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 माथि जानुपर्छ क्या, माथि चारवटा कार्बन छ नि त भाइ। ओ मेरो प्यारो भाइ, how many carbon प्यारो भाइ?
8 8।
हो, त्यसको लङ्गेस्ट चेन भनेको यसको लङ्गेस्ट चेन यसरी जाने, हेर एक पर्यो, 1 2 3 4, 1 2 3 4 5 6 7 8। अब हेर, 3 नम्बरमा एउटा मिथाइल ग्रुप देखिरहेको छु, 4 नम्बरमा तिमीले दुईटा मिथाइल ग्रुप देखिरहेको छौ। ल न बाबु, 3 नम्बरमा how many methyl group भने त? 3 नम्बरमा मिथाइल ग्रुप एउटा, 4 नम्बरमा मिथाइल ग्रुप भनेको दुईटा।
यो कम्पाउन्डको नाम के हो थाहा छ? 3,4 3,4,4 3,4,4 trimethyl octane is the right answer. 3,4,4 trimethyl octane, 3,4,4 trimethyl octane is the right answer. यो करेक्ट आन्सर हो। जिलो जरा भाइ बुझिरहेछौ?
Yes sir.
Yes sir.
Yes sir.
3,4,4 trimethyl octane is the right answer.
त्यो चुज गर्ने बेलामा त त्यही लङ्गेस्ट चेनलाई हेरेर पहिला भने।
जहिले पनि कुनै पनि कम्पाउन्डको नोमेनक्लेचर गर्दाखेरि हामीहरूको पहिलो काम के हुन्छ? Chain selection. After selecting the longest chain बल्ल हामी के गर्छौँ? त्यो चेन सिलेक्टेड चेनमा के गर्छौँ? नम्बरिङ गर्छौँ के। पहिलो काम भनेको जहिले पनि चेन सिलेक्सन हुन्छ के। त्यहाँ C4H9 लेखिरहेको छ नि त, C4H9 भनेको चारवटा कार्बन छ के। यसरी जाने, माथि जाने। ओ my God, बोल्न बाबु। Oh my god.
Oh my god.
Next question. ल सर, 8 नम्बर क्वेसनलाई चाहिँ ध्यान दिएर हेर है। 8 नम्बर क्वेसनलाई चाहिँ ध्यान दिएर हेरौँ। यस्तो छ कि CH3 C double bond O CH CH3, यही हो, यही हो। So very simple. 1 2 4।
be.
3 नम्बरमा तिमीले के देखिरहेको छौ? मिथाइल ग्रुप देखिरहेको छौ। यो कम्पाउन्डको नाम के हो थाहा छ? 3 methyl butanone, 3 methyl butanone अथवा you can say 2 butanone, 3 methyl 2 butanone. अब हेर, यो क्वेसन मैले क्लासमै गराएको क्वेसन हेर, याद आयो?
8को एकचोटि फेरि गरिदिनु त।
सुन, 9 नम्बर क्वेसनमा हेर त, इस्टर हो नि, इस्टरको नाम लेख्दाखेरि मैले के भनेको थिएँ? अक्सिजनसँग अट्याच भएको अल्काइल ग्रुपलाई जहिले पनि फर्स्टमा लेख, इथाइल लेख। अब हेर, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, इथाइल लेख्यो। ल भने इथाइल लेखिसकेपछि चारवटा कार्बनको लागि त ब्युट लेख्नु पर्यो। डबल 1 2 नम्बरमा 2 इन लेख, इथाइल ब्युट 2 इन, अनि लास्टमा के भन्नु? O8। यो करेक्ट आन्सर हो। The correct IUPAC name of this compound is, होइन, the correct IUPAC name of this compound is ethyl but 2 in, लास्टमा के भन्नु? O8, ethyl but 2 enoate. B is the right answer. कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज।
सर 9 नम्बरको फेरि भनिदिनु न।
हेर, 9 नम्बर कम्पाउन्ड भनेको इस्टर हो के बाबु। 9 नम्बर कम्पाउन्ड भनेको हाम्रो इस्टर हो। इस्टरको नोमेनक्लेचर गर्दाखेरि तिमीले के बुझ्नु पर्यो? अक्सिजनसँग अट्याच भएको अल्काइल ग्रुपलाई हामी के गर्छौँ? फर्स्टमा लेख्छौँ। अक्सिजनसँग अट्याच भएको अल्काइल ग्रुप, अक्सिजनसँग अट्याच भएको अल्काइल ग्रुपलाई हामी के गर्छौँ? फर्स्टमा लेख्छौँ। इथाइल ग्रुप भयो, इथाइल। अनि how many carbon? यो इस्टरको नाम त हामीले धेरैचोटि पढाइसकेका छौँ भाइ यार, आउनु पर्ने हो तिमीलाई यो। ए भाइ, इस्टरको नाम मैले पढाइसकेँ होइन, याद गर त। CH3 CH2 CH chlorine CH2 C double 1 O OCH3। मैले भनेको थिएँ अक्सिजनसँग अट्याच भएको यो अल्काइल ग्रुप पहिला लेख, मिथाइल लेख, नम्बरिङ गर 1 2 3 4 5। 3 नम्बरमा क्लोरिन, 3 क्लोरो, 1 2 3 4 5। 5 को लागि के लेख्छौँ? पेन्टा नोएट। र यहाँ त डबल बन्ड छ 2 नम्बरमा, त्यो भएर 2 एन लेख्ने होइन, इन लेख्नु पर्यो कि, इनोएट। अब न
पछाडिको स्लाइड एकचोटि देखाइदिनु न। भयो सर।
ल
3।
4 hydroxy 2 methyl pentanol.
Pentanol, B option.
ल, सिएचओ भनेको त मेन फङ्सनल ग्रुप हो नि त भाइ। सिएचओ भनेको मेन फङ्सनल ग्रुप हो। 1 number, 2 number, 3 number, 4 number, 5 number, 1 2 3 4 5। 4 नम्बरमा के रहेछ थाहा छ? OH। 4 नम्बरमा के रहेछ गाइस भन त? OH। So the correct IUPAC name of this compound is, the correct IUPAC name of this compound is 4 hydroxy 2 methyl pentanal. 4 hydroxy 2 methyl pentanal. यो करेक्ट आन्सर। यसको नाम भन। Which of the following IUPAC name is correct? Which of the following IUPAC name is के भन त करेक्ट? अब ध्यान दिए सुन, यो मिथाइल ग्रुप देखिरहेको छौ, यो इथाइल ग्रुप देखिरहेको छौ। मलाई भन त, मैले अस्ति पनि भनेको थिएँ, सब्स्टिट्युएन्टको नाम लेख्दाखेरि अल्फाबेटिकल अर्डरमा आउनु पर्यो। सब्स्टिट्युएन्टको नाम लेख्दाखेरि अल्फाबेटिकल अर्डरमा हुनु पर्यो। पहिला मिथाइल ग्रुप लेख्नै मिल्दैन, पहिला हामीले मिथाइल ग्रुप लेख्नै मिल्दैन क्या भाइ। मिथाइल, इथाइल, यो राइट कि रङ? रङ। यहाँ पनि हेर, मिथाइल देखिरहेको छु, इथाइल देखिरहेको छु, यो पनि के रहेछ? रङ। यो दुईटा रङ बुझ्यो कसरी रङ भयो?
Yes sir.
Sir, C number right.
रुक्न, क्वेसनले के भनिरहेको छ? Which of the following IUPAC name is correct भनिरहेको छ। ए र डी त रङ भयो। अब हेर, कुनै पनि अल्केनमा होइन, जस्तो कि पेन्टेन, ब्युटेन, हेक्सेनमा 2 नम्बरमा कहिले पनि इथाइल ग्रुप आउँदै आउँदैन कि। मलाई भन त, 2 इथाइल पेन्टेन बनाऊ त, एकचोटि स्ट्रक्चर बनाएपछि यस्तो हुन्छ। मलाई भन त गाइस, 2 इथाइल पेन्टेन भन्ने कम्पाउन्ड हुन्छ र यो कम्पाउन्ड मैले तिमीलाई दिएँ, यो कम्पाउन्डको नाम लेख, 1 2 3 4 5 गर्न मिल्दैन नि त। 2 ethyl pentane is the wrong answer. यो जुन C2H5 छ नि, C2H5, C2H5 zoom गर त, C2H5 भनेको CH2 CH3 हो, C2H5 भनेको बाबु CH2 CH3 हो। यो कम्पाउन्डको लङ्गेस्ट चेन, यो कम्पाउन्डको लङ्गेस्ट चेन भनेको यो हो के भाइ, यो कम्पाउन्डको लङ्गेस्ट चेन भनेको यो। भनेपछि आजबाट के बुझ, कुनै पनि अल्केन, पेन्टेन, ब्युटेन, हेक्सेन, हेप्टेनमा सेकेन्ड नम्बरमा कहिले पनि इथाइल ग्रुप आउँदैन। त्यो इथाइल ग्रुप अलवेज कहाँ जाने हो थाहा छ? त्यो इथाइल ग्रुप अलवेज कहाँ जाने हो? लङ्गेस्ट चेनमा जाने हो कि। सो हेर त, यहाँ तिमीले के देखिरहेको छौ? 2 इथाइल ग्रुप देखिरहेको छौ, 2 इथाइल, भनेपछि यो पनि के भयो त? रङ भयो। So the correct answer of this question is C. C is the correct answer. ल मजा आयो क्वेसनबाट गाइस?
मजा आयो।
Sir.
हामीले के बुझिरहेछौँ? सेकेन्ड नम्बरमा कहिले पनि इथाइल ग्रुप आउँदै आउँदैन कि। अल्केनको चेनमा, फेरि सुन है गाइस, अल्केनको चेनमा सेकेन्ड नम्बरमा के आउँदैन भने इथाइल ग्रुप आउँदैन। अब तिमीलाई म दुई तिनवटा क्वेसन गराउँछु होइन, मलाई मनपर्ने क्वेसन्सहरू। ल यो क्वेसन हेर त गाइस, यसको आन्सर भन्नु, यो हामीले भर्खरै पढाएको थियौँ यो कुरो। ल यो कम्पाउन्डमा तिमीले कुन कुन फङ्सनल ग्रुप देखिरहेको छौ?
Carboxylic acid, ketone, aldehyde.
Carboxylic acid र
Carboxylic acid, aldehyde.
थाहा छ यो कम्पाउन्डमा मैले के के देखिरहेको छु? एउटा कार्बोक्सिलिक एसिड देखिरहेको छु, एउटा किटोन देखिरहेको छु, अनि अर्को भनेको अल्डिहाइड देखिरहेको छु। ल न, यो भनेको खासमा यस्तो हो कि गाइस, यो कम्पाउन्ड भनेको यस्तो हेर, यस्तो हो कि CHO C11O।
Sir B B.
रुक्न भाइ, यो कम्पाउन्ड हो। मलाई भन त्यो 3 अल्डो लेखिरहेको छु, 3 अल्डो, ओ my God, 1 2 3 Aldo हुँदैन बाबु, 2 अल्डो हुन्छ। 3 अल्डो हुँदैन, 2 अल्डो हुन्छ। किनभने सिएचओ को कार्बनलाई काउन्ट गरेपछि हामीले के लेख्नुपर्छ थाहा छ? अक्जो लेख्नुपर्छ कि। काउन्ट नगर्दाखेरि अल्डो लेख्ने, काउन्ट गर्दाखेरि के लेख्नुपर्छ? अक्जो। भनेपछि 3 अल्डो देख्यो कि रङ हो? 3 अल्डो त हुँदैन। 1 हाइड्रोक्सी, ए भाइ यो अल्कोहल हो र होइन नि, 1 हाइड्रोक्सी रङ भयो। अब हेर 2 अल्डो, 2 अल्डो ठिक छ, 2 किटो पनि ठिक छ, 2 अल्डो हेर न, 2 अल्डो भयो, 2 किटो भयो। त्यसपछि के हुनुपर्ने हो? इथानोइक एसिड हुनुपर्ने हो। 2 aldo 2 keto ethanoic acid हुनुपर्ने हो। तर यहाँ तिमीले के देखिरहेको छौ बाबु? 2 aldo 2 keto methanoic, oh my god, यो पनि रङ भयो।
यो पनि के भयो त? रङ भयो।
बी भने सर।
र 1 2 3 1 2 3, 2 नम्बरमा किटोन, किटोनको लागि अक्जो, 3 नम्बरमा अल्डिहाइड। यो कार्बनलाई मैले काउन्ट गरेको छु भनेपछि के लेख्नु पर्यो? अक्जो। ओ my God. 2 नम्बरमा अक्जो, 3 नम्बरमा oxo, 2 3 dioxo propanoic acid, 2 3 dioxo oh my god, yes, this is the right answer. 2 3 dioxo propanoic acid, 2 3 dioxo propanoic acid.
Yes.
यसमा कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज।
सर एकचोटि फेरि।
2 3 dioxo propanoic acid, 2 3 dioxo propanoic acid is right answer.
Sir एकचोटि फेरि नेमिङ गरिदिनु।
ल फेरि गर्छौँ, ल फेरि सुरुदेखि गरेर है। मलाई भन त गाइस, यो कम्पाउन्ड भनेको खासमा यस्तो कम्पाउन्ड हो कि CHO C double bond O CO, यही कम्पाउन्ड हो। CHO C double bond O COOH, CHO C double bond O COOH, यही कम्पाउन्ड हो। अब हेर, 2 अल्डो 2 किटो, एकचोटि हेर है, 1 2 2 अल्डो, 2 नम्बरमा अल्डो ठिक छ, 2 नम्बरमा किटो पनि ठिक छ है। 2 अल्डो 2 किटो, सुन गाइस, 2 अल्डो 2 किटो, त्यसपछि के हुनुपर्ने हो थाहा छ? इथानोइक एसिड। यहाँ के दिइरहेको छ? मिथानोइक एसिड। यो रङ हो guys. 2 aldo 2 keto 2 aldo 2 keto, के हुनुपर्ने हो थाहा छ? इथेनोइक एसिड। के दिइरहेको छ भन्दा methanoic acid. That's why this is wrong. अर्को कुरो सुन, 3 अल्डो त हुने चान्सै भएन, यो रङ भयो। 1 हाइड्रोक्सी त हुने चान्सै भएन, किनभने यो भनेको त एज अ होल के हो भने कार्बोक्सिलिक एसिड हो, यो छुट्टै अल्कोहल होइन नि त, यो पनि रङ भयो। अब हेर, 1 2 3 1 2 3, 2 नम्बरमा अक्जो, 3 नम्बरमा oxo, 2 3 dioxo, 2 3 dioxo propanoic acid. Yes, B is right answer. अब पनि बुझेनौ? ल भन्नु, यसको आन्सर भन्नु।
बुझेँ सर, बुझेँ।
One number.
ल भन, ब्रोमिन भनेको सब्स्टिट्युएन्ट हो, नाइट्रो पनि सब्स्टिट्युएन्ट हो। The principal functional group, यो दुईटा त सब्स्टिट्युएन्ट भयो, टेन्सनै भएन। अब यो अल्कोहल किटोन मतलब भने कसको पोजिसन माथि हुन्छ भन त?
B ketone.
हो, त्यही भएर किटोन भनेको मेन फङ्सनल ग्रुप भयो।
Ketone.
अब हेर, the correct decreasing order of priority भनिरहेछ। The correct decreasing order of priority. मलाई भन त गाइस, फङ्सनल ग्रुपको प्रायोरिटी अर्डर के थियो याद गर त। फङ्सनल ग्रुपको प्रायोरिटी अर्डर के थियो? एसिड, एसिडको बच्चा, triple bond, double bond, single bond, यही थियो। एसिड भनेको कार्बोक्सिलिक एसिड, सल्फोनिक एसिड। एसिडको बच्चा भनेको एइसी अमाइड, ए भनेको एनहाइड्राइड, ई भनेको इस्टर, सी भनेको क्लोराइड, भनेको एसिड क्लोराइड, त्यसपछि amide. Triple bond, double bond, single bond. Triple bond भनेको साइनाइड, आइसोसाइनाइड, डबल बन्ड भनेको अल्डिहाइड किटोन, सिङ्गल बन्ड भनेको दारू, छोटा दारू, अमाइन्स, OH, SH, NH2, यही होला। अब हेर, डिक्रिजिङ अर्डर अफ प्रायोरिटी भनिरहेको छ। डिक्रिजिङ अर्डर अफ प्रायोरिटी मलाई भन, अमाइड दिइरहेछ, CONH2 भनेको अमाइड, यहाँ इस्टर दिइरहेछ, साइनाइड दिइरहेछ, यो रङ आन्सर हो। अमाइड, इस्टर, साइनाइड हुँदैन, इस्टर अगाडि हुन्छ के, ester amide, ester amide cyanide, this is the right answer. Cyanide, ester, oh my god, oh my god. ए बाबु बुझिरहेको छौ रे?
Yes sir, बुझिराखेको छु।
सर यो फेरि भन्नु सर।
ए भाइ, यो त अर्डरै हो नि, भर्खरै अर्डर याद गराएको होइन। एसिड, एसिडको बच्चा, ट्रिपल, डबल, सिङ्गल। मलाई इस्टर, अमाइड र साइनाइडमा कसको पोजिसन माथि हुन्छ भन त? इस्टर, अमाइड र साइनाइडमा कसको पोजिसन माथि हुन्छ?
इस्टर।
इस्टरको पोजिसन माथि हुन्छ, त्यसपछि अमाइड हुन्छ, त्यसपछि साइनाइड हुन्छ। यो भर्खरै पढाएको होइन, फङ्सनल ग्रुपको प्रायोरिटी अर्डर। ए पागलहरू, यो के हो रे? यही त पढाएको होइन र? इस्टर, अमाइड अनि साइनाइड। बुझेनौ?
सर बुझेँ।
Next.
B.
B number.
B number sir.
B number sir.
ल्याएर यो सिएचओ भनेको फङ्सनल ग्रुप हो होइन? 1 2 3 4 5, 1 2 3 4 5, ठिक छ। 4 नम्बरमा OH देखिरहेको छु, 2 नम्बरमा methyl, 4 hydroxy 2 methyl, 4 hydroxy 2 methyl. 5वटा कार्बनको लागि हामी के लेख्छौँ? पेन्ट लेख्छौँ। 2 नम्बरमा इन, अल्डिहाइडको लागि अल, 1 नम्बरमा अल। 4 hydroxy 2 methyl, 4 hydroxy 1 methyl, wrong, 2 hydroxy wrong wrong wrong, 4 hydroxy 2 methyl pent 2 ene. Oh my god, yes बोलेर बाबु, यस।
Yes.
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 ल आजको लागि यो लास्ट क्वेसन हो भाइ।
Yes. Yes. C number.
ल यो कम्पाउन्डको हामीले के गर्नु पर्यो? नाम लेख्नु पर्यो। यताबाट नम्बरिङ गर, 1 2। ल हामीले यताबाट नम्बरिङ गर्न किन मिलेन भन त?
OH functional group
होइन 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 होइन, थाहा छ यो कम्पाउन्डमा होइन फङ्सनल ग्रुपको पोजिसनमा डिसिजन आएन के, किनभने सुन सुन, लेफ्टबाट रुक्न बे, लेफ्टबाट फङ्सनल ग्रुप 2 नम्बरमा 4 नम्बरमा, राइटबाट पनि फङ्सनल ग्रुप 2 र 4 नम्बरमै छ के।
Lowest locant rule.
अब हामी कसको पोजिसन हेर्छौँ? सब्स्टिट्युएन्टको पोजिसन हेर्छौँ। राइटबाट सब्स्टिट्युएन्ट भनेको 2 नम्बरमा, लेफ्टबाट भनेको 4 नम्बरमा। सो 1 2 3 4 5, ठिक छ। 2 नम्बरमा के देखिरहेको छौँ? Methyl, 2 methyl pentane 2 4 diol. बुझ्यौ रे?
Yes sir. Sir एलएलआरबाट पनि हुन्छ होइन र?
क्या भाइ, लोएस्ट लोकेन्ट रुल भनेको त कसको लागि हो थाहा छ? यदि हाम्रो कम्पाउन्डमा सब्स्टिट्युएन्ट मात्रै छ भने।
ओके
खासमा त्यही रुल लगाएको हो, त्यही रुल लगाएको हो। ल आजलाई यति गरेर मजा आयो गाइज, मजा आयो
मस्त
पुरै सर।
पुरै। ल भन त मलाई भन गाइज, अल्डिहाइडको लागि अल्डिहाइड सब्स्टिट्युएन्ट जस्तो बिहेभ गर्यो भने हामीले के लेख्छौँ?
आयो सर, आयो।
या त अल्डो लेख्छौँ या त फर्माइल। अल्डो फर्माइल भनेको कुन बेला भन त? जब हामी सिएचओ कार्बनलाई
मेन्टेन मान्दैनौँ।
इन्क्लुड गर्दैनौँ।
इन्क्लुड गर्दैनौँ त्यो बेला। अनि अक्जो पनि लेख्न पाइन्छ जब हामी के गर्छौँ? काउन्ट गर्छौँ। सो सुन गाइज, नेक्स्ट क्लासेसमा म के गराउँछु? दुई चारवटा क्वेसन्सहरू यस्तो अझ प्र्याक्टिस गराउँछु, त्यसपछि म स्टार्ट गर्छु साइक्लिक कम्पाउन्ड है। अनि एउटा दुईटा क्लासमा यो सकिन्छ, then will start nomenclature, after that will start redox reaction start गर्छौँ।
No sir, iso.
Isomerism.
होइन होइन, यसपछि आइसोमेरिजम गर्छौँ, त्यसपछि रिडक्स गर्छौँ भनेको के।
Okay sir, okay.
Okay sir.
Sir video अहिले हालिदिनु ग्रुपमा।
ल ल ल,
सर यो पहिलाको ग्रुपमा एड गरिदिनु न।
अहिले न के नाम हो?
धीरज कुमार यादव।
ल अहिले तुरन्त क्यान्सल क्लास।
Bye sir.
म सेन्ड गरिदिएको छु सर, 2-3 दिन भयो भन्दा पनि हुन्छ।
ल होइन होइन, अहिले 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 तुरन्त क्यान्सल गरेर फेरि गर ल।
हुन्छ सर।
मेरो पनि गरिदिनु सर।
ल सबै नोट बनाऊ ल बाबुहरू,
Sir good night sir.
Thank you sir, good night.
सबैजना नोट बनाऊ ल। ल गुड नाइट।
Physics.
दाजी।